आज्ञाकारी सन्तान म्याम हजुरमा पनि परमेश्वरको आशीर्वाद साथै नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। आज यो दिन यो समय कहिले पनि मेरो यो पालो आए हुन्थ्यो, यो मनमा कहिले पनि आएन, तर आजको दिनमा साँच्चै परमेश्वरले मलाई दर्शन दिनुभएको थियो। त म आउनु हिँड्न पाइनँ, तर ईश्वरको योजना पक्कै पनि यो स्थानमा छ, आज साँच्चै पुरा भयो। त यसको लागि पनि धन्यवाद। परमेश्वरले आज यो ठाउँमा उभिनु नै मेरो जीवनको ठुलो गवाही हो। धेरै जीवनमा पीडाहरू थियो, रोग थियो, माइग्रेन थियो, डिप्रेसन थियो, 6 महिना पागलको दबाई खाएको थियो। आज वचन पाएको छ, त्यसलाई बोलाउने होइन, होइन त? त्यस्तै आज माइग्रेन, डिप्रेसन, नसा, हड्डी सबै मकिएर आफ्नो मुठीहरू खोल्न नहुने, हातहरू टेक्न, खुट्टाहरू टेक्न नहुने अवस्था थियो। त 20 वर्ष मेरो ठुलो छोरो आज 19 वर्ष भयो। त्योभन्दा अगाडि मेरो ठुलो अर्को बच्चा थियो। त्यो बच्चा हुँदा बच्चालाई पेटमा मेसिन लगाउनु पर्दा मेरो व्हाइट ब्लड लिक भएको थियो। त्यो पीडामा म क्यान्सर भनेर मैले भोगिरहनु पर्दा आज येशू मसीहमा जब परमेश्वरले मलाई बोलाउनु भयो, त्यो दिनबाट येशूको नाम हटाउनु भयो। त्यसको लागि पनि धन्यवाद। आज साँच्चै म सौभाग्यमानी भन्छु परमेश्वरलाई, किनभने आज जस्तो रोगहरू बोकिरहेको छ त्यो रोग निको भएको छ। त्योभन्दा अगाडि म माता बनेर बसेको थियो, लसुन खान्न थियो, मासु खान्न थियो, प्याज खान्न थियो। अनि सर हजुरलाई एकदमै मासु मनपर्ने, अनि मासु मन पर्दाखेरि मलाई म बनाइ त दिन्थेँ, तर पनि उहाँले गनगन गर्नुहुन्थ्यो, तिमी नखाएर यो भान्सा मिलेन भन्नुहुन्थ्यो। तैपनि म केही मन नगरिकन बनाइदिन्थ्यो, तर पनि घरमा एउटा न एउटा कलह बनाइरहन्थ्यो शैतानले। तर आज परमेश्वरले त्यो पनि येशू मसीहमा हटाउनु भयो। त्यसको लागि पनि धन्यवाद परमेश्वर। त कहिले पनि श्रीमान भए हुन्थ्यो जस्तो मलाई लागेन, किनकि 14 वर्षको उमेरदेखि आज 40 वर्षको उमेरसम्मको पीडा त भोगेको मैले थियो, तर देख्नेवाला परमेश्वर हुनुहुन्थ्यो। आज येशू मसीहमा त्यो दुःख हटाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद येशू मसीहको नाममा। जुन दिन म 14 वर्षको थिएँ, 20 वर्षको सर हजुर हुनुहुन्थ्यो, अनि सर हजुरले जहिले पनि पहिलो क्याप्सुल खानुहुन्थ्यो, दिन दिन 2 दिनमा 4-5वटा खानुहुन्थ्यो। त्यो आज साँच्चै परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो, होइन? तर आउनुभन्दा अगाडि नै हटाइदिइसक्नु भएछ, किनकि बोकेर आउनु भएन, आज त्यो दबाई छैन। त्यसको लागि पनि धन्यवाद। आज मेरो सानो छोरो 15 पुगेर 16 लाग्छ, तर 16 वर्ष अगाडि भिजा लागेको थियो। त्यो समयमा ब्लड टेस्ट गर्दा मेरो सर हजुरको 10 वर्षभन्दा छैन, मृत्यु हो भनेर ब्लडमा किरा परेको घोषणा गरेको थियो। 25,000को सुई मात्रै लगाएको थियो, तर मान्छे हेर्दा सत्य थियो। आज साँच्चै परमेश्वरले जीवित कार्यको लागि उहाँलाई उठाएर ल्याउनु भयो। म कति सौभाग्यमानी, म यति गर्व गर्छु। सर हजुर आज म जान्छु, म गर्छु, तिमी केही गर्नु पर्दैन, मैले अलिकति काम गरेँ भने पनि तिमीलाई पहिलाको दुःख बोक्नु परेछ भन्नुहुन्छ, तर काम गरेर होइन। त्यतिखेर शैतान आत्माले त्यो पीडा दिएको थियो। तर आज त्यो सधैँ खुसी छु म। सधैँ मैले सर म्यामको वचन लिन नसकौँला, तर मैले भन्छु सबैजना आज उत्साहित भएर परमेश्वरको वचन सुनिराख्नु भएको छ। कति गौरव गर्छु म, किनकि एउटा वचन मात्रै लिनु भनेको एउटा असल बिउ लिनु हो, हजार फल त परमेश्वरले दिनुहुन्छ। त्यसको लागि पनि धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी म माइती, म धेरै बाँचिएको माइतीबाट होइन, मेरो सपोर्टहरू सबै आजसम्म म आफै पनि दुःख गरेँ, तर सङ्घर्ष गरेँ मेरो आफ्नो लागि, मेरो बच्चाको लागि। तर देख्नेवाला परमात्मा हुनुहुन्थ्यो। तर त्यतिखेर जति गरे पनि, जति मम्मी बाबाले दिए पनि मलाई कहिले पुग्ने थिएन। तर आज अलिकति सपोर्ट गर्नुभएको छ, तर मलाई भयङ्कर भएको छ। कस्तो महान पिता, कति असाध्यै गर्व लाग्छ मलाई। हजुर, हामी सबैजना कति सौभाग्यमानी हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। आज असाध्यै गर्व लाग्छ मलाई। अनि त्यस पछाडि त्यो समय आज यो महिमा मैले परमेश्वर चिनेको 6 वर्षभन्दा 6 वर्ष हुन्छु भदौको 6 गते, तर भदौको 6 गते 6 वर्ष हुन्छु। त्योभन्दा अगाडि म माता काम गर्थेँ, तर आज कति सजिलो भएको छ। 1 लाख 1.5 लाखको बुट्टी बाँधेर आउँछ परमेश्वरलाई, परमेश्वर तपाईँ बोल्नुहोस् है। त हिजो म माता थिएँ, यो कुराहरू मैले गरेको थियो, तर म आफै रोगी थिएँ भन्दा उहाँले झट्टमा खोलेर परमेश्वरलाई विश्वास गर्नुहुन्छ। कस्तो आनन्द लाग्छ परमेश्वर। यो दिन मेरो जीवनमा नभइदिएको भए आज मैले यो कुरा, मैले आज तपाईँको वचन ममा प्रकट हुने थिएन परमेश्वर। आज साँच्चै तपाईँ महान हुनुहुन्छ। म पितालाई भन्छु महान हुनुहुन्छ। आज निर्दोष भएर परमेश्वर तपाईँमा सधैँ मन लगिरहन पाऊँ, म यो आशा मात्रै गर्छु। धन दौलत भनेको होइन, केही होइन। जब मेरो मनबाट आयो परमेश्वरको राज्य पनि बढ्यो, होइन? त यसको लागि पनि धन्यवाद परमेश्वरलाई येशू मसीहको नाउँमा। त्यस पछाडि महिमा गर्दै जानुभयो। आज 2 वर्ष मात्रै हुनुभएको छ मेरो सर हजुर घरमा आउनुभएको। त्यस पछाडि कस्तो फी थियो, कस्तो घर भाडा थियो, कस्तो भोजनको लागि यो कुरा केही थिएन। आज त यहीँ हुनुहुन्छ। सत्य कुरा थियो र आज उहाँ निर्दोष भएर हिँड्नु भएको छ। म गर्व गर्छु परमेश्वरलाई। किन हामी निर्दोष हुनुपर्छ, हामीले राम्रो गर्नुपर्छ, अरूको लागि नराम्रो कहिल्यै सोच्नुहुन्न, आफूले दिनु मन गर्नुपर्छ, परमेश्वरले अनगिन्ती दिनुहुन्छ। यो कुरा त मैले आफैले पाएको। त्यो कारणले हामी सबैजनाले भन्नु पर्दैन यो कुरा, दिनुहोस् न परमेश्वर। परमेश्वरमा मैले मन कति निर्दोष गरेको छु तपाईँ आफैले जाँच्नुहोस्। परमेश्वरले जाँचेर हेर मसँग। त परमेश्वरले जब जब वचन लिँदै वचनको अनुसार छ कि छैन हामी हिँड्दै गएपछि परमेश्वरले हामीलाई असल कार्य गरेर देखाउनुहुन्छ। एक वर्ष अब यो आज महिमा गरेको मैले पनि 5 वर्ष पुग्यो, 5 वर्ष यो वैशाखमा भयो। तर यो समयमा धेरै उतार चढावहरू पनि आयो। एक डेढ सयजना छोरा मान्छेहरूले भिरमा बिहान बिहान बोलाएर पनि घेरा पनि मारेको थियो। तर त्यो समयमा म्याम हजुरहरूलाई धेरै दुःख थियो। मैले एउटा केही न केही मैले पनि त गर्न सक्छु होला नि, तर मैले त्यो कुरा सेयर भन्दा परमेश्वरसँग गरेँ। परमेश्वर, म मेरो बुवा आमालाई दुःख दिन चाहन्न, यत्रो यहीँ हङ्गामा भइरहेछ, यहीँ हुँदा म कसरी सुनाउँ परमेश्वर? तर परमेश्वर मेरो न्यायाधीश हुनुहुन्छ, उहाँले न्याय गरेर देखाउनु भयो। यति ठुलो गडबड लाग्छ। त्यस पछाडि दर्ताको प्रोसेसहरू पनि हुँदैन, हुँदैन, खोलाको वारी बस्नु पर्दैन। तर कागज गर्ने बेलामा म ओडामा गएर कागज गरेको थियो। परमेश्वर महान हुनुहुन्छ, तपाईँको कार्य भनेको स्वर्गको हो पिता। मैले परमेश्वरलाई विश्वास गरेको थियो त परमेश्वरले नयाँ भवन पनि 5 महिना 6 महिना चिठी दिएको थियो, तर 5 महिना पनि नपुग्दा तयारी गर्नुभयो। जहाँ मन छ त्यहीँ जान्छ। परमेश्वरको वचन छ, जहाँ वचन छ त्यहाँ परमेश्वर हुनुहुन्छ। हामीले छैन कि भएन कि यो कुरा होइन, तर असाध्यै खुसी लागेको छ। आज म पनि बिउ लिन आएको। मलाई म्याम हजुरले केही कुरा पऱ्यो भने म परमेश्वरसँग भन्छु, अनि म्याम हजुरले मलाई प्रत्यक्ष आएर भन्नुहुन्छ कि दर्शन दिनुहुन्छ, तिमीलाई प्रशस्त बिउ दिएको छैन, मैले थोरै बिउ दिएको छु तर प्रशस्त फल दिएको छु। असाध्यै गर्व लागेको छ, मेरो परमेश्वरले मलाई सम्हाल्नु भएको छ, उहाँले दिनुभएको छ भनेर म विश्वास गरेको छु। त धन्यवाद परमेश्वरलाई येशू मसीहको नाउँमा। आज अनगिन्ती कार्यहरू परमेश्वरले गर्नुभएको छ मेरो जीवनमा, मेरो परिवारमा, सबैमा परमेश्वरको अनुग्रह बर्सेको छ। त यसको लागि पनि धन्यवाद। यो ठुलो ठुलो गवाई। अनि त्यो समयमा विश्वासलाई आफूले पाएपछि विश्वास गर्दै गयो। आज यस्तो कार्यहरू पनि परमेश्वरले गर्नुभएको छ। एक वर्ष भएको आइसियुमा बसिरहेको, केही हात खुट्टा नचलेको, जब उहाँलाई व्हिलचेयरमा ल्याउनु भएको थियो, आज महिमा जुट्नुभयो। परमेश्वरको योजना महिमा जुट्नुभयो, वचन लिनुभयो, अर्को आउँदा ठमठम हिँड्नुभयो। त विश्वास बिना एक वर्षमा भन्दा अगाडि आज 100 वर्षभन्दा धेरैको विश्वास बढाउनु भएको छ। त्यसको लागि पनि धन्यवाद। त्यस पछाडि एकजना आमा हुनुहुन्छ, कति धामी लगाउनु भयो अरे, कति माता, कति के गर्यो गर्यो, पैसा कति बगायो, अनि घरमा त्यस्तै अशान्ति, भूत चाहिँ हिँडेकै देखिने जस्तो, मान्छे हिँडेको जस्तो लाग्ने, जो घरको परिवारलाई आफू तल छ भने माथि भूत मजाले हिँडिरहेको, काम गरिरहेको जस्तो हुने, रात परेपछि निन्द्रा नलाग्ने, जब मिटिक्क निन्द्रा लाग्न लाग्दा डोरीले खुट्टा बाँधेर सुत्नुपर्ने, अनि दुख्न थालेपछि धुप एक मुठा र लाइटर छेउमा राख्नुपर्ने। त्यो गर्दा अलिकति सन्चो भएको जस्तो, तर कहिल्यै नभएको 12 वर्ष भएको रहेछ। जब आज परमेश्वरको महिमामा आउनुभयो, आज सबै येशू मसीहमा हटाउनुभयो र उहाँ भलासँग आज घरमा पनि त्यो भूतहरू हिँड्दैन भनेर गवाई बताउनु भएको छ। धेरै वर्षमा वचन सुनेर मात्रै धेरै अगाडि हुने होइन रहेछ। मन जति जति बनायो त्यति त्यति अगाडि बढिने, तर मन छैन अघिको पछि पछिको अघि हुँदो रहेछ। आज मलाई यो गवाई, यो वचनहरू याद आएको छ। त क्यान्सर भनेकोहरू आज निको भएको छ, आन्द्राको क्यान्सर पनि आज निको भएको छ। हरेकलाई परमेश्वरले उपचार गरिराख्नु भएको छ। Migraine, depression, piles, sugar, cancer, hepatitis जस्तो सम्पूर्ण रोगहरू चाहिँ परमेश्वरले आज वचनको द्वारा परमेश्वरको राज्यमा आएपछि सम्पूर्ण येशू मसीहमा हटाएर आज भलाचङ्ग राख्नु भएको छ। अस्तिको महिमाको दिन मलाई यस्तो मनमा आयो कि मलाई पनि चाहत हुन्छ वचन सुन्नको लागि, अनि उता जानको लागि यो बिचमा आइतबार त म पनि जाने, तर मेरो मिटिङ पनि थियो एउटा, तर मिटिङ भए पनि म अलिकति टाइम भने पनि म जान्छु, त्यो चाहत थियो। तर पनि पहिला म सिन्धु यो चुनीखेलमा महिमा सबै बन्द गरेर आउँदा सबैभन्दा पछि बस्न मन लाग्यो, तर नयाँ नयाँ जनहरू आउनुभयो अनि मैले आफैसँग लिएर आएँ उहाँलाई पनि। तर उहाँलाई लिएर आउनुभयो जुन वर्षौँदेखि एकदमै पिल्सिएर बस्नु भएको रहेछ, जब उहाँलाई सँगै ल्याएँ त्यो दिनबाट छङ्ग भयो, आनन्द भयो, होइन? त्यो कारणले ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा हामी वचन लिनको लागि आएको हो। त यत्तिका गवाईहरू त प्रकट गर्नुभएको छ परमेश्वरले, यो दिन रात भने तापनि छैन, तर पनि परमेश्वरले हामीलाई वचन सुन्नको निम्ति, बिउ लिनको निम्ति आज यो दिन तयारी गर्नुभएको छ। यसको लागि पनि धन्यवाद। त गोकर्ण शाखामा जति पनि भएको गवाईहरूले र ममा भएको गवाई, परमेश्वरले गर्नुभएको कामहरूले हजुरहरूको घर परिवार सम्पूर्णमा दबाई मिलिसक्यो र उन्नति प्रगतिहरू पनि परमेश्वरले बढाइदिइसक्नुभयो। ईश्वरलाई धन्यवाद।